मै थुन्ने हो क्या।
बेलबारी, बेलबारी, बेलबारी। त्यो चटपटे हान्नु पऱ्यो। बेलबारीको चटपटे हानेर। भर्खर भात खाएको। दही मही के हो भाइ यो? मही हो? आमामा, ओभर छ त हौ।
जिन्दगीमा यस्तै हान्छु दाइ।
के अरे?
यस्तै एउटा हान्नुपर्छ।
हो र?
एक दिन त कसो नहोला।
बेलुका।
हिजो थियो नि त नि अनि।
आशिष किने। आशिष किने। बेलुका त डेली बिहा हुँदो रहेछ त यार। खानेकुरा चाहिँ तर दामी छ क्या हिजो यहाँ हेर्दाखेरि क्या। सोमा जाँदाखेरि यस्तो साइडमा हेरेको क्या, भोक पो लाग्दैन नि। ल, हामी चाहिँ जाँदैछौँ है लुगा किन्न। सिसामा टक्क बसेर। अब भाटा खाने सम्भावना धेरै छ, तर पछाडिकोले खान्छ भाटा चाहिँ, होइन? मलाई चाहिँ पाल भएन है।
दसैँ आयो।
यो हाम्रो सम्मानको, यो अहिले भर्खर किनेर दिएको। बाई the way, कुरा के भयो भने नि, हामी चाहिँ खासमा हिजो बेलबारीमा सो सकेर हिजै फर्किनु पर्ने, तर मेरो तबियत अलिकति त्यस्तै त्यस्तै हो, खतम खतम भएको कारण यहीँ सुत्थेँ। भाइले मलाई साथ दियो, होइन। अनि हामी यतैबाट उता चाराली फेरि आजै हिँड्नुपर्ने हो क्या, चाराली हिँड्नुपर्ने। अनि त्यही भएर लुगा पनि बोकेको थिएन, एक जोड त सोमा लाउने लुगा र लगाएको लुगा चाहिँ। त्यही भएर अब चाहिँ के निर्णय गऱ्यो भने उता फिदिमको सकेपछि मात्रै हामी फर्किने भन्ने निर्णय गरेर चाहिँ यहाँ लुगा एक जोड चाहिँ, एक दुई जोड चाहिँ किनेर आएको। अब आफू मात्रै किनेर भएन, अब यता डटपटलाई पनि हानिदिनै पर्ने हुन्छ, होइन?
अनि म चाहिँ यसमै गइराख्नु।
र त नि। त्यही भएर यहाँ यी डटपट के छ घोप्टा। ओके। ल, हामी निक्ल्यौँ है यहाँबाट अब यी केटाहरूको मालमिटरहरू लिएर। अल राइट, चाराली। के छ चाराली? चारालीको हामी आइसकेको छौँ रुममा आगो बाल्नको लागि। ओइ। Side, side.
पर्छ त।
रुममा आइसकेको छौँ। अब 1, 2 खै कति बजिसक्यो आएर नो। हामी लेट ट्राभल गरेको कारणले गर्दाखेरि अब सुत्ने हो। अनि भोलि उठेर यसलाई व्यवस्था, चिया व्यवस्था गर्ने हो। त्यसपछि सो आगो बालिदिने, डढेर लगाइदिने हो। दमकल रेडी पार्नु होला हाम्रो चारालीवासीहरू। ओइ, जहिले पातिदिने भाइ भ्लगको बिचमा। थ्याट, थ्याट। पाँडै चेपेको छ कि क्या हो यसमा भाइ?
गर्ने, यहाँनिर म कल गर्न लागेको, मलाई चार्जर चाहियो भनेर।
तिमीले त थाहा पनि पाउँदैनौ रहेछौ यार भाइ पातेको।
यतातिरबाट हो।
होइन होला हौ यार, तेरिका।
भाइ, भ्लगमा त्यस्तो गर्छु।
थ्याट, गिद्दी पाहाडमा पनि तिमी नै हो भाइ पात्ने। वेटर। कस्तो नपड्केको हौ? यो देब्रे हात भएर
First of all, so you have to give me a detail. तिखारेर राखेर तीको बनाइदिएको रहेछ, पेन्सिल उनीहरू पेन नदिएर। Okay, let me your name first of all.
My name is Steve.
Steve?
Steve O. Austin. Steve O. Austin. ल है, बधाई छ है भाइ।
पार्टी हुन्छ, पार्टी, पार्टी हुन्छ।
मेरो कार्डको चाहिँ होइन नि फेरि ल।
ल। पर्स यहीँ छ, भइहाल्छ, पर्स यहीँ छ।
ल है, ल, बधाई छ है मोनिटाइजेसनको लागि। गरिदिन्छु म।
भएछ? टेन्सन लिएर सोधेको, सोधेको भयो कि भयो भन्छु क्या।
हेर्न, हाँसेको हेर्न।
तर मेहनत चाहिँ गर्नु पर्यो है।
Craze of Bannu man. Thank you so much for this lovely gift. यो दामी ह्यान्डिक्राफ्ट दामी बनाइदिएको रहेछ। म राख्नेछु सम्हालेर है। अहिले चाहिँ हामी यो होटल माथिबाट बन्जी जम्प चुइँ।
Rapper, what's up?
मेरो क्या अघि सो तपाईँहरू सो हुँदाखेरि क्या निना दाई भनेर फोटो खिच्यो क्या मेरो पनि। मलाई कस्तो लाज लाग्यो क्या दाइ। तर मैले हानिदिएको यसरी फोटो।
अनि के गर्यो तिमीले?
जाने नै हो कि भोलि जानै पर्छ।
स्याबास।
ओ यो
ल ल। तर अनि टेबलहरू पनि हानिदेऊ, हान्ने भए चम्ची चम्ची सबै हानिदेऊ, प्लेटहरू।
हामीलाई कहिलेकाहीँ यसो।
हजुर। यहाँ मामाहरूले शिवरात्रि मनाउँदैछ। एकजना यहाँ साइडमा यो चाहिँ अफिस हो क्या, यो चाहिँ अफिस हो। त्यहाँनिर चाहिँ रिसेप्सन क्या, ट्याक्क रिसेप्सन होल्ड गर्ने। यहाँ दुईजना चाहिँ मामाहरू रेडी भएर बसिरहेको छ। ल अब मेन्टेन हान्नु परिहाल्छ अब है भाइ।
अब के गर्नु, भोक लाग्यो,
भाइ होला अब खाँदिनँ भन्छु, खानु मन लागिहाल्छ।
पर्दैन थियो यत्रो।
शिव भगवान्। अहिले चाहिँ हामी जाँदैछौँ फिदिमतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी चारालीको सो सक्यो, बेलबारीको सो सक्यो, अनि हिजो म चारालीमै बस्थेँ। चारालीको गाइजहरूको यस्तो धेरै सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उफ्रिनु पनि यस्तो उफ्रेछ कि त्यो धुलो उडेर रुगा नै लागिरहेको छ क्या, यहाँनिर दबाई सुँग्दै बसिरहेको छु। धेरै धेरै धन्यवाद। अर्को पालि आउँदा पनि यस्तै बिरामी बनाइदिनु होला होइन। यो म त बिरामी भएँ तर यो खुसीको बिरामी हो होइन। धेरै धेरै धन्यवाद छ मनभित्रबाटै। नेक्स्ट टाइम पनि भेटौँला यसरी नै। चाराली, I love you Charali, I love you चारालीहरू। अनि अबको यात्रा भनेको चाहिँ हाम्रो फिदिमतर्फ रहेको छ। अब करिब करिब हामी चाहिँ अहिले ढिलो हिँड्ने बानी छैन।
पर्दैन होला हामी है।
अहिले बिहानको 6:45 भएछ होइन। बिहानको 6:45मा हामी जाँदैछौँ। सायद हामी 8, 9, 10 बजीतिर चाहिँ पुग्छौँ होला है। अब बाटोको अलिअलि क्लिपहरू म खिचेर राखिदिन्छु, तपाईँहरूलाई इन्जोय गर्नु होला।
पानी पानी
दाइ thank you so much. हाम्रो चाहिँ व्यवस्थापन अध्यक्षज्यू हुनुहुन्छ अहिलेको हाम्रो पूर्वको होइन। दाइलाई धेरै धेरै धन्यवाद छ। हाम्रो पिल्स दाइ, पिल्स दाइ ईश्वर हुनुहुन्छ उहाँको नाम चाहिँ, हिमसेल्फ अ गड, ईश्वर भन्ने बित्तिकै सक्यो है। धन्यवाद दाइ, आउँछ है टाइम टाइममा।
त्योहरू लानु माथि माथि ल कल गरिहाल्नु ल त्यहाँ टुडिकलमा छ
खतरा बनाइदियो त यार एक्कासीका अब चाहिँ।
ल त्यो गाडीवालाको नम्बर त्यो सामान त मजाले सही सलामत राखिदिनु।
यही छ कि यही छ कि
उहाँ भन्नु नि त, म बनाएर लक खुवाइदिन्छु। दाइले लुङ्गो लुङ्गो भनेको थियो नि दाइ, यस्तो माल झारिदिन्छु नि 90 ml कसम भनेको 45 सेकेन्ड पनि लाग्दैन माल झार्नु।
झार्नु त अहिले त ल ल ल। अलराइट, हामी आइसकेको छौँ यहाँ फिकल भन्ने ठाउँमा आइसकेको छौँ।
आएका छौँ, आएका छौँ।
यहाँनिर चाहिँ हामीले खाजा खानु स्टप भएको छौँ एकछिन होइन। एकदम जाडो रहेछ। अब जाडो भए पनि के गर्नु, कट्टुमै होइन, गर्मी ठाउँबाट आएको नि त आउनु त। तर ठिकै छ। अब यहाँनिर तातो सुप खाएपछि चाहिँ सबै कुरा लेभलमा आउँछ होइन। बिरामी भएर यस्तो फाँट भइरहेको छु नि, दबाई खाँदै मास्क लगाएर हिँडिरहेको छु म चाहिँ। यहाँ आइदिउँ है हामी।
एउटा दुइटा दिनु पनि चल्छ। स्टिभ भाइलाई चल्छ भाइ, एउटा तिनवटा
हजुर चल्छ त मलाई पनि चल्छ।
चल्छ चल्छ, दुई जस्ता हान्नु नि, दुई जस्ता हान्नु।
शर्म भयो कि आफू त।
कल गरिदिनु। निस्के फोन गर्नु थाल्यो भने छुटिहाल्यो।
तातो तातो सुप खाऊ है केटा हो भाइ, come on, don't be late.
यस दाइ,
खानुमा चाहिँ ढिलो गर्नु हुँदैन है, हानिदिइहाल्नुपर्छ ल।
no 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 attack.
राखिराख्नु नि हाम्रो भिडियोहरू क्या, म अहिले सब केटाहरूलाई होइन म दिँदिनँ।
खुट्टा
तपाईँ
खासै खासै नपर्ने हो तर आइहालेछ। खानै भतिज ल, नलजाउ है फेरि। र हाम्रो गाउँठाउँको अर्ग्यानिक सुप आइसकेको छ है, एकदमै मिठो रहेछ। जास्पर पेल है पेल, ल चाँडै आउनुहुन्छ।
भरे भ्लगमा आउने भयो, कहिले आउने?
खाइसक्ने बित्तिकै चल्दै त एक एकजना गर्दै यार, एक्लै पारेर डेट ट्याम्म 3-4 प्लेट मोमो खाएर, 3-4 प्लेट मोमो 3-4 प्लेट सुप हानेर डेट।
अब धरानमा
अलराइट, हामी फिदिम छिरिसकेको छौँ है अलरेडी। फिदिम त
चार लाइन बाटो है सरकार, चार लाइन बाटो फिदिममा पनि छ, धरानमा त
वाइल्ड वाइल्ड ब्युटिफुल रहेछ त्यहाँ। त्यो तल बलिरहेको हेर्नु त हेर्नु साउन्ड चेक गर्दै होला है।
ए हाम्रो त्यो रहेछ नि त है भेन्यू।
लाइट ओभर खेलायो त लाइट त केटाहरूले त।
लाइट त मुक्सामले हो, मुक्सामले।
मुक्सामले हो। खोइ त हो मेरो भतिज मुक्साम, कमन।
कमन
ए लाइट आयो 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 आयो।
गाना एउटा भिडियो गर्दैछु।
1 2 3 go। खोइ त हो भतिज, कमन मुक्साम मुक्साम। फेरि झऱ्यो क्या, एमसी झर जस्तो छ फेरि।
एमसी झऱ्यो।
ओ स्याबास हो ओए मेरो भतिज कमन। यो खतरा छ यार मेरो भतिज। Come on come on come on come on. अँ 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 स्याबास स्याबास। कहाँ?
ए ऊ रहेछ त अगाडि।
ए त्यहाँ यो हो, यो चाहिँ हाम्रो भेन्यू छिर्ने गेट रहेछ होइन।
नाइस नाइस।
ओए विवाह छ त हौ।
के हो क्याफे यो होइन भाइ?
फिदिम दामी त दामी छ कि, तर भात खाने ठाउँ चाहिँ कहाँ हो?
आम्मा, यत्तिकै चाहिँ हुनु पऱ्यो है।
खोइ हो, म त फेरि बिरामी सिरामी केही होइन नि त, म त फेरि हानिदिन्छु त भात फेरि बिरामी भएको बेला पनि।
भात ल्याएर म नि भात मार।
आग जस्तो भयो। आइयो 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 आइयो।
माल निकाल्नु न।
हामी चाहिँ फिदिम आइसकेको छौँ है। यहाँनिर अब सबैजना अर्गनाइजरहरू हुनुहुँदो रहेछ। फिदिम आइपुगेको छ।
हुन्छ
ब्रदरको एसिस्टमा आइयो है हामी चाहिँ। धेरै धेरै धन्यवाद ब्रदरलाई चाहिँ है।
हुन्छ दाजु, जङ्गल भन्नु
ल आउँदैछ दाइ, झर्दैछ झर्दैछ।
Welcome programme जस्तै टाइपको रहेको छ, यहाँ चेलीहरू आउनुभएको छ होइन, होटल त्यस्तो छ, त्यस्तै त्यस्तै हो कुराहरू।
खोलौँ खोलौँ।
उलिया जस्तो हो नि होइन।
भतिजलाई लङ टाइम पछि हावा जस्तै मलाई उड्न मन छ। जाडो
ल है, हजुर यस्तै छ है।
है मनु सर, जाडो पनि छ। खाउँ है खाउँ सबैले। धुलो त मेन्टेन
या
दामी मेन्टेन हुने रहेछ। के गर्दैछ यो त?
उल्टो पो भएछ त।
उल्टो भयो त। हजुर है दाइ, सम्हालेर है दाइ। छाडा दाइ, पिल्स दाइ। ल दाइ धन्यवाद। हाम्रो स्टेज म्यानेजर, हाम्रो टुर म्यानेजर दाइ।
पानी हाल्दैछ है।
अब अहिले भरे पनि एक हान्नुपर्छ दाइ।
बाडे हड्डी बड्डी
थाहा छ नि त फेरि दाइलाई। ए हो।
सिकिराख्नु ल। मारेको छ त अनि।
फाइनल्ली साउन्ड चेक सकेर आइयो रुममा है। आमा गर्मी त एकदम अहिले भरे चाहिँ मलाई के लागिरहेछ भने धुलो चाहिँ वाइल्ड उड्छ होला है, डर लागिरहेछ। तर मलाई त बानी नै भइसक्यो बिरामी हुँदा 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 अब त बिरामी भएन भने चाहिँ के भएन जस्तो लाग्छ क्या मलाई। मेरो लाइफको अर्को एउटा फेभरेट पार्ट भइसक्यो बिरयानी पनि।
साइनेक्स हुन्छ तिनवटा।
साइनेक्स साइनेक्स हाल्यो नि त भाइ।
एप्स खाएर।
एप्समा ल भाइ, एप्समा गयो वेटर कमन पछाडि फर्क त। मुटुदेखि ओए, यसलाई साह्रो सुहाउँछ यार यो टी सर्टले।
है।
Sorry, just joking.
आगो कुरा सुन्नु अन्नलाई कहिले हजुर।
भाइ राख त, राख त।
अन्नलाई कहिले अम्लेट
अम्लेट चाहिँ तर फर्स्टमा अझै
कट गर नि त, कट गर्नु गरिदिनु नि यसलाई।
होइन, हातले छुट्याउनु न, ए हातले छुट्याउन एक तरिका।
हो।
यसलाई फेरि नाइ भन्दैन यसले फेरि।
एकै गाँस टमाटर हो।
यो फोत हो।
यति बोल्दा बोल्दा छिरिहाल्यो है।
आमा, कता हो बाटो? नौटङ्कीहरू हेर न।
भिडियो क्वालिटी त माल छ त नि।
मजा छ नि। अनि दादा योबाट चाहिँ
स्टिभ राई हो। सब्सक्राइब भनेको छु।
के खाएको? के खाएको? दोरी तानेर कति कमायो पैसा?
300। खै कति? के होला?
300? ओ my God, अब के गर्ने त्यो पैसाको?
खाइ पनि सकिन्छ।
ए हो र, चुरोट? ए क्यान्डी। ओके, कस्तो छ अब? अझै पार्टी नगर्ने?
मस्त। पैसा भए बाबासँग
पैसा छ ए हो, पैसा भयो भने चाहिँ के गर्ने अब?
खान्छौँ।
के खाने?
खाइ।
अँ, पैसा भयो भने के खाने अब?
के खाने अब मामाले भन्नु?
पैसा भयो भने भन त छिटो।
केही चिप्सहरू खान्छौँ।
चिप्सहरू मात्रै खाने? म तिमीहरूलाई हेब्बी हुने खालको म पैसा दिन्छु म तिमीहरूलाई।
ल दिनु त ल।
के?
दिनु नि, दिनु नि। हेब्बीवाला पैसा दिनु त।
हेब्बी के खाने ल त्यो सुरु भन नि त, के चाहिँ गर्छौ त? मैले दिएँ पैसा दिएँ भने के चाहिँ गर्छ?
कुन भारी पैसा?
अँ अँ
पैसा त हो नि। के इँटा त होइन।
हो, कति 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 चाहियो?
ओ ओ पैसा हो।
कहाँ गएको
अघि त्यो 10 रुपियाँ दिएर जाने भयो। हामीलाई चाहिँ 10 रुपियाँ दिनु भएन। हामीलाई 5 रुपियाँ झन् 5 रुपियाँ दिएन हामीलाई चाहिँ यहाँ।
ए हो, ल अब के चाहिँ गर्ने? मलाई एउटा पर्फेक्ट रिजन देऊ, मैले तिमीहरूलाई किन दिनु 1000 रुपिस मैले किन दिनु?
खाना।
के खाने?
मोमो दोकान।
कतिजना छ? 1 2 3 4 5 6 जना। हो, के पार्टी गर्ने हो?
होइन?
के पार्टी गर्ने?
Children party. Children Party.
Children party.
हामी सबै त चिल्ड्रेन छौँ।
ल सबै मेरो भान्जी मात्रै यहाँ एकजना मात्रै छ त, खोइ सबै 1 2 3 4 5।
यता साइडमा म।
आम्मामा, भान्जा श्रीज्ञान,
भान्जा चाहिँ को? यता भान्जा। अरू सबै नचिनेको मान्छे। पोस्ट गर्नुलाई भिडियोमा।
ल आयो आयो, ल मेरोबाट एक पत्ता आयो, तर के गर्ने क्या?
ओके। आधी पैसा दिन्छ भने ऊ गरिबलाई दिन्छु म त।
पोकेमन कार्ड किन्ने, त्यसको डबलमा बेच्ने।
गरिबलाई दिन्छ।
अब
हामीले त उता के पिकनिकमा जाँदाखेरि हाम्रो खाना पनि एउटा भिखारीलाई दिएको।
ल यहाँ को क्यासियर, को क्यासियर पैसा बोक्ने को? आ मेरो भान्जी खतरा छ।
दुईजना।
ल आयो, ल आयो, आयो। लु के खाने? लु खाऊ ल तिमीहरू। पार्टी खोइ ताली बजाएको खोइ?
Thank you मामा।
ल ल पार्टी, ह्याप्पी ह्याप्पी शिवरात्रि।
सब्सक्राइब गरिदिन्छु। Thank you.
ल
सब्सक्राइब गरिदिन्छु।
ओइ के गर्ने अरे? बाँड्ने अरे भान्जा? बाँड्ने ओ नाना, बाँड्ने पो अरे त। हातमा डो परेको छैन, बाँड्ने भन्दैछ। तपाईँकै छोरी रहेछ हौ।
ला पैसा बोकेर गयो।
जाऊ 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 जाऊ, पार्टी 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 पार्टी।
अनि अब दुःखको बेलामा, दुःखको बेलामा सबैले रङ्गिन टिभी ल्याए 21 इन्ची होइन, यो सबै यहाँ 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 तलतिर सबै भयो।
ब्ल्याक एन्ड व्हाइट हो,
अनि हाम्रो मात्रै ब्ल्याक एन्ड व्हाइट होइन। अब के गर्ने भने हामीले पनि किन्नु पऱ्यो नि त। अनि पैसा त जम्मा कति 14,000 मात्रै थियो हामीसँग।
तपाईँले किन्नेको हो?
14,000 मात्रै थियो, आमासँग गएको हामी बजार। अनि यहीँ रेलवे चोकको चिनेको मान्छेको दोकान थियो क्या। ल 14,000 हामीसँग पैसा छ, यो टिभी चाहिँ हामीले दिनु, तलब थापेपछि म आउँछु, हुन्छ कि हुँदैन भनेको, हुँदैन भन्यो क्या त्यसले त ठाडै। अनि अब जाउँ मासतिर भने उता गयौँ मासतिर, भान्चोकदेखि मासतिर तिर गयौँ क्या लक्ष्मी स्टोरमा। अनि यता उता हेरेँ क्या, चलाकी गर्नु परेन। अनि यसो हेरेको त आमाको कानमा चाहिँ 1 तोलाको रिङ झुन्डिराखेको छ क्या।
टिभी किन्नुको
अब हेर चन्द्र आइहाल्यो, अब के गर्ने है, टिभी त अब लानै पर्छ भनेर भने, कसरी लानु त भने, यो तिम्रो कानमा भएको चाहिँ राखौँ ल, राखेर लैजाउँ भनेर। अनि त्यहाँदेखि के गर्यो भने, अनि त्यहाँदेखि त्यो फुकाल्न लगाएर राखेर 21,000मा लिएको है त्यो 21 इन्चीको आइडिया टिभी।
कति साल भयो
यो त? 20 वर्ष जति भयो।
त्यतिखेर पनि 21,000?
21,000मा महँगो हो नि त पहिला त। अनि त्यहाँदेखि ल्यायौँ, अनि ल्याएपछि अर्को महिना नै मैले फेरि त्यो उकासिदिएँ, बेरुवा चाहिँ रिङ चाहिँ उकासिदिएँ। अनि त्यसरी अनि त्यहाँदेखि भुइँमा राखियो भएन, टेबलमा राखियो भएन, अब सोकेस त चाहियो। अनि त्यहाँदेखि नापेर गएर आफै अर्डर गरेर त्यो सोकेस चाहिँ बनाउनु लगायो मैले अर्डर। 10,000 कि 10,000 भन्दै थिएँ होइन, चिनेकै ठाउँमा फेरि। अनि 7,500मा मिलाएर बनाउनु लगाएको। त्यो चक्का नलगाउने भन्छ त नि, चक्का लगाएन भने त त्यो त यताउता तान्दाखेरि टिभी घटाएर हल्लिन्छ, हुँदैन कि हुँदैन भने चक्का लगाउनु लगाएर गुड्ने खालको बनाएको थियो स्ट्यान्डर्ड सके।
अब यत्रो मिहिनेत गरेर किनेको टिभी कसले लाँदै
7.5 र 21 कति हुन्छ? 28,000।
28,000को माल यता चेलीले अब चेलीले उठाउँदैछ।
28,500 एन्ड्रोइड टिभी आएपछि कन्फर्म साइली बहिनीलाई, साइली छोरीलाई म दिनेवाला।
गिफ्टै आयो त, गिफ्टै आयो त। ल
छोराले बोलिहाल्यो होइन, दिने भने न त 2, 4, 5 हजार त माग्नु पर्थ्यो।
होइन होइन, गिफ्टै। आइफोनले यहाँनिर कट्टु फाटिन्जेल उफ्रेर मात्रै आइफोन बल्ल बल्ल किनिँदैछ कहाँ आइफोन। भाउजू भाउजू आइफोन माग्छ त हौ साइलीले त, के हो?
नयाँ आइसकेपछि मात्रै।
खोइ खोइ ल
यो त भाइले आइफोनले हानिसक्नु भयो त, सानामालाई सोकेस टिभीले हान्नुहुन्छ अब।
आइफोन। ल भाउजू भन्नु न, म पनि लिम्बुनी ल्याउने हो कि के कस्तो पर्छ क्या?
तपाईँलाई होइन
कति कतिको महँगो छ लिम्बुनीहरू?
खतरा छ नि लिम्बूको त।
के छ?
दुईटा सुँगुर होइन, अनि के भन्छ, दुईटा सुँगुर, भैँसी, राँगा सबै चाहिन्छ।
भैँसी राँगा?
यति राम्रो भएका लिम्बुनीहरू नल्याउनु ल भाइ।
क्याम्पसमा भने हो।
बुढी पाल्ने चाहिँ सम्पत्ति सबै उतै माइतीले खाइदिने रहेछ त। अनि अब
पहिला भन्दा त्यो त कम पो भएको त सानबा।
आम्मा, हो र? अनि गोल्ड चाहिँ?
त्यो त त्यति माग्दैन त्यति माग्दैन पहिला जस्तो त अहिले त।
थुपार्नुपर्छ गोल्ड। नाङ्लो थुपार्नुपर्छ है।
पहिला जस्तो त छैन सुन।
अब म भनेपछि नसक्ने रहेछु भाउजू, लिम्बुनी ल्याउनु
छिटो छिटो भाइको हैसियतले पुग्छ है, छिटो छिटो लु, छिटो भाइ चाँडै खानु पाऊँ।
पुगेन हौ, पुगेन।
टाढो रहेछ अलिक जन्ती जाने सम्भव क्या, भाइहरू चिन्दै बस्नु नि, जन्ती जाँदाखेरि पनि
उता पनि सोध्नु त यहाँ। बहिनी भाइ
नजिकै अब यता अब यहाँ धरानतिरकै उठाउनु पर्छ।
टाढा त कहिले पुग्नु भाउजू, अनि सोल्टिनीहरूलाई हेर्नै पाइँदैन होइन खासमा।
कति
नजिक हो भने जन्ती जान पाइन्छ होइन।
अनि पो सपना सोल्टिनीलाई त्यहीँ भेट्नु
त्यहाँ नजिक।
दाइको भविष्यको बारेमा त चिन्तै छैन है, जन्तीको चिन्ता छ, मिट एप्स पुलाउको मात्रै चिन्ता छ है।
दाइ कसको भाइ हो त नि?
होइन
दाइको होइन।
ल भाउजू, म चाहिँ हार माने ल।
त्यस्तो गर्नु हुँदैन नि, भाइको आँटले किन भ्याउँदैन भनिदिनु।
नसक्ने भयो लिम्बुनीहरूमा हो।
गाह्रो हुन्छ।
गिभ अप।
गिभ अप चाहिँ
I give up, मैले सकिनँ।
यता देख।
नगर्नु न।
दुईटा राँगा, होइन? दुईटा राँगा एउटा चाहिँ नि सुँगुर होइन, अनि नाङ्लोमा सुन थुपार्नुपर्छ कतिले कुटुम्बले होइन। अनि त्यहाँदेखि नाङ्लोमा सुन थुपाऱ्यो, अनि पैसो पनि
लगभग
सके 1 लाख रुपियाँ होइन, नसके 50,000 थुपार्नै पर्छ। त्यो जनै गन्तीलाई खुट्टामा राख्दै ढोक्ने, केटाले खुट्टामा राख्दै ढोक्ने।
आम्मा तपाईँ यस्तो महँगो? बाफ्रे, म सक्दिनँ।
भाइले चाहिँ किन, भाइको त अनि के छ होइन?
तर नेभर गिभ अप है।
भाइलाई कसले यता देखाउनु त म भन्नु, लिम्बुनीहरू को को हुनुहुन्छ, सोल्टिनीहरू यता हाम्रो भाइले एकदम सक्नुहुन्छ है।
तपाईँ कुन लिम्बू अरे?
काङबा।
कामबाङ, कामबाङ, ए काङबा मात्रै? कस्तो कहिले नसुनेको लिम्बू यार काम्बा।
सुनेको छैन।
तपाईँ आएपछि मात्रै थाहा भयो काम्बा लिम्बू हुन्छ भनेर, मलाई त थाहा भएन।
जल्दो बल्दो कति राम्री
जे होस्, हाम्रो त्यति टाढादेखि है।
फेरि यहाँ जेलस नन्द छ है फेरि।
लिम्बुनी तर अलिकति महँगो छ र क्या लिम्बुनी।
सोसियल टेक्नोलोजीको पावर भनौँ न होइन।
जान्ने भयो फेरि। दाइले भाइ मिलनले कसरी पटायो सुनिदिउँ न, आउनु न यहाँ भाउजू, सुनिदिउँ न।
यसरी भन्थ्यो र क्या, म भन्छु ल, यसको कहानी मलाई थाहा छ नि त, यसको कहानी मलाई थाहा छ नि त, कसरी लपरो के गरेर आयो भनेर। यहाँ बस्नु न, यहाँ बस्नु न, भन्नु न नि
हेर न, नन्द चाहिँ सुड्डी न सुड्डी, भाउजू चाहिँ कलिलो।
उमेर कति वर्ष त नि? 35 वर्षको र 20 वर्षको मिल्छ? 35 वर्षको र 20को मिल्छ? आफै भन्नु त, 35को र 25को।
त्यत्रो फेयर लभली दलेको अनि।
अन्त मेरो केही छैन यहाँ हेर्नु।
नेचुरल हो मेरो भाउजू त, नेचुरल हो। ताप्लेजुङ होइन, कि तेह्रथुम हो?
ताप्लेजुङ हो।
ए ताप्लेजुङको ब्युटी मेरो भाउजू।
यहाँ हेर्नु न, उसको के के छ यहाँ हेर्नु, अनुहारमा यहाँ हेर्नु त, छ्याप छ्याप।
तर खासै
के छ? एउटा उयो छ हौ, मोइस्चराइजर मात्र।
हामीलाई लिम्बुनी सोल्टिनीहरू मिलाइदिनु भएन, त्यसैमा दुःख छ।
आमा फेरि हेर न बोका।
स्विट 16 हो, स्विट 16 हो त।
आमा, राजुको घर छेउमा आलु पोल्दैछ अरे त्यहाँ।
झन् माया मिठो, झन् बोल्यो हाँस्यो, झन् माया मिठो।
शिवरात्रिको धुनीमा
आगो देऊ देऊ, आलु छैन भने दाउरा देऊ देऊ।
शिवरात्रिको धुनीमा आगो देऊ देऊ, आगो छैन भने पानी देऊ, पानी छैन भने प्याज देऊ देऊ,
उकाली
प्याज छैन भने, पैसा छैन भने
पैसा छैन भने
छोरी देऊ।
अनि आमा, आलुहरू माग्दाखेरि त अनि चाहिँ टमाटर माग्दाखेरि त बारीमा जानुपर्छ नि त। अनि किनेर ल्याएको हुन्छ नि त।
यत्रो भएको यत्रो मागेर छ आमाहरूले दिनु पर्यो नि त अब।
अघि आलु खाइसकेको होइन अनि
नमरी बाँच्ने लै मनाउँछ रुई रुई।
र आज शिवरात्रिको दिन पनि परेको थियो। अब तपाईँहरू त मेरो भ्लग पनि बुझ्नु हुँदैन होला, घरि कहाँ हुन्छ घरि कहाँ हुन्छ, एक्कासी कहाँको के आउँछ कसरी आइदिन्छ होइन। एकछिन ल, अब त्यही हो, अब भर्खर भर्खर सिक्ने प्रयासमा छौँ। अब कोही कोही बेला फ्री टाइम भएको बेला चाहिँ गरिन्छ होइन, नभएको बेला त्यस्तो हो। मलाई चाहिँ हल्का अल्छी पनि लाग्छ, तर कमेन्टमा धेरैजनाले चाहिँ खोज्नुहुन्छ, धेरैजनाले टेक्स्ट गर्नुहुन्छ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ रहेछ जस्तै लागेर भ्लग बनाउनु होइन। अनि रिसेन्टली चाहिँ म हल्का लो भइरहेको थिएँ। अब के भयो भने हाम्रो सो फिदिममा थियो, अनि सो त हामीले गऱ्यौँ, अनि सो सकिएको भोलिपल्ट म पनि वाइल्ड बिरामी थिएँ, चारालीको सोदेखि बिरामी भएको। अनि त्यो धुलोहरूले गर्दाखेरि त्यो रुगा मार्गीहरू लागेर अनि भित्र ज्वरो आउने, खोकी चल्ने, अनि त्यो माथि ड्राइभको ड्राइभ भइरहेको, हल्का बिरामी पनि थिएँ। अनि फिदिम पुग्यो।
फिल्मको सो पनि एकदम सक्सेसफुल, एकदमै दामी, क्राउडहरू पनि राम्रो हुनुहुन्थ्यो। त्यहाँको मान्छेहरू एकदमै पोलाइट है, मलाई मन पऱ्यो। फिल्मको मान्छेहरू साह्रै मन पऱ्यो मलाई। त्यहाँको सो मन पऱ्यो, त्यहाँको एम्बियन्स, त्यहाँको हावापानी मलाई मन पऱ्यो होइन। अनि सो सक्यो, भोलिपल्ट चाहिँ ड्याडले बिहानै फोन गर्नुभयो मलाई, के छ तेरो हालखबर यताउति भनेर सोध्नु भयो। मैले चाहिँ सोचेँ अब भनौँ कन्स्ट्रक्सन भइरहेको छ, सायद डो सक्यो होला, पैसा सक्यो होला, त्यही भएर सकिदिनु भएको होला जस्तो लाग्यो। अनि त्यति सोध्नुभयो, अनि फाल्टु फर्दर कुरा गर्नु भएन उहाँले। अनि ए ल ठिकै छ, त्यसो भए कहिले आउँछस् भन्नुभयो। ल ठिकै छ, अहिले हामी भरे आउन आँटेको भन्नु, ल फोन राखिदिनु भयो। एकछिनपछि मनुले फोन गर्यो, त्यसलाई चाहिँ हाम्रो मिलन दाईले भनेछ फोन गरेर, ओ यस्तो यस्तो भयो। के भयो? बाउ त प्रेसर हाई भएर ढलो अरे, अनि इमर्जेन्सीमा छ भनेर भन्नुभयो। म त आकाशबाट झरे जस्तै भयो। म त खोइ के भयो हाम्रो अहिलेसम्म फ्यामिलीमा यस्तो, अब भगवान्ले पनि नसुनिदिनु पर्छ, टचवुड होइन। म त भेजा भएँ, ला कसरी हो, किन भयो? अब सुन्नु त के के सुनेको हुन्छ नि त। अब प्रेसर हाई भएर ढलो भयो भने त मान्छेहरू त अब रहँदैन पनि कतिजना त, अब कतिजना त प्यारालाइज हुन्छ भन्ने सुनेको। अनि फेरि रिपिट त्यो सुन्ने बित्तिकै फोन गर्छु बाउलाई। बाउ फेरि तगडा बोलिरहेछ, ए केही हुँदैन, ठिकै छ अहिले, एकदम फिट छु, चिन्ता नगर तिमीहरू, ढुक्कले आफ्नो काम गर, आइज भनेर भन्नुभयो। अनि अब बाउहरू भनेको त्यस्तो अब छोराछोरी अब चिन्ता गर्छ भनेर जो सबै कुरा नर्मलै देखाउनु खोज्नुभएको उहाँहरूले चाहिँ। अनि म त भात पनि रुच्दैन, मासला म त सिक्नु त मरे बराबर भएँ म त। अनि अब खोइ त्यो अवस्थामा चाहिँ खोइ के हुँदो रहेछ हो, अब केही सोच्नु पनि नसकिने, केही गर्नु पनि नसकिने। अब त्यस्तो राम्रो वातावरण छ त्यहाँनिर, हावापानी राम्रो छ, त्यो फिल पनि गर्दिनँ, सास पनि फेर्नु नसकेको जस्तै फिल हुन्छ। अब त्यो कुरा सुन्नु बित्तिकै अब खाना पनि नरुचिने, जबरजस्ती बाँच्नुको लागि खानु। अनि त्यही दिन फर्किनु पर्ने, ट्राभल गरिरहेको छु बाटोमा, अब कहिले धरान पुग्छ र हालखबर बुझौँ भनेर फेरि फोन गर्छु बाउलाई, उठाउँछ फेरि फाइनेन्स, ह्यात तेरि चिन्ता नगर्नु, ठिकै छ, केही छैन, आइज नि त अहिले फोन, गाडी कुदिरहेको छ, कहिले पुग्छ कहिले पुग्छ, बल्ल बल्ल पुगेर अनि आएर हेर्दाखेरि चाहिँ अनि ड्याड चाहिँ सबै कुरा नर्मल भइसकेको छ। डक्टरहरू पनि छक्क पर्दैछ अरे, लकी हो, किनभने म्याक्सिमम् प्रेसर हाई भएर ढल्ने मान्छेहरू चाहिँ यसरी स्टेबल भएको छैन अहिलेसम्म भनेर भन्थ्यो अरे डक्टरहरूले पनि। अनि एकदमै थ्याङ्कफुल छु यार म, कसरी धन्यवाद पनि कसरी गर्नु, कसरी चाहिँ व्यक्त गर्नु होला। अब हाम्रो मिलन दाई, पूर्णको दाई छ होइन, मिलन दाईहरू भयो, हाम्रो यता हाम्रो सुनन्द भाइ, साइली, ठुली ममहरूले मिलेर इमर्जेन्सी लानुभएको रहेछ होइन। अहिले चाहिँ हाम्रो ड्याड एकदमै गुड हुनुहुन्छ, मन ढुक्क छ। अब चाहिँ उपरान्त त्यस्तो नहोस् भनेर चाहिँ हामीले धेरै कुरामा हेरचाह गर्नुपर्छ, हेरविचारहरू गर्नुपर्ने हुन्छ, फ्यामिलीलाई टाइम दिनुपर्छ है। त्यही हो, अब दुःखको कुरा चाहिँ I'm still सकै छु होइन जस्तो लाग्छ, अहिले पनि सदमामै छु म। अब यस्तो कहिले कहिले भएको छैन, कहिले फिल गरेको छैन यस्तो कुराहरू होइन। एक्कासी टाइम म त मरे बराबर भयो म त एकछिन त। यस अहिले भगवान्को कृपाले, छरछिमेकीहरूको मायाले गर्दा, आफन्तजनहरूको मायाले गर्दाखेरि चाहिँ सबै कुरा नर्मलै छ। I'm so happy, खुसी खुसी छु म, एकदमै खुसी छु म। धन्यवाद।